रवि लामिछानेलाई पहिला पोखराबाट 93 दिनमा हाल्दाखेरि पोखरा अदालतले केही गरी छोडिहाल्यो भने बुटोलबाट जाकिहाल्नुपर्छ भनेर बुटोलमा दर्ता गरियो।
हजुर,
ठिक्क मुखा पुऱ्याएर गरे हो होइन।
मुखैमा यहाँ धरोटी पाउनु साथै उता रातारात लिएर गयो नि, हेर्नुहोस् न।
उताकोबाट के गरी त्यो अदालतले छोड्यो भने फेरि जाकिहाल्नुपर्छ भनेर काठमाडौँ मुखैमा फैसला आउँदा 3 दिन अगाडि दर्ता गरेको छ हो।
हजुर,
त्यस पछाडि गएर काठमाडौँबाट पनि छुटो भनेदेखि लिएर गएर वीरगन्ज त्यो पनि त्यही टाइम पारेर जम्मा गरेको छ। धरोटीबाट छोड्दै छोड्दै लिएर जाँदाखेरि हो भोलिपल्ट पर्सिपल्टै जानु पऱ्यो होइन, त्यो शुक्रबार पऱ्यो हुनाले शनिबार नगएर आइतबार हाजिर हुन गएको होइन हो।
काठमाडौँमा छुट्छ त भोलिपल्ट पुग्यो भने वीरगन्ज लग्यो पर्यो, आइतबार गयो। हजुर
अब यहाँ चाहिँ ट्याक्क मुखा मुखा थियो। वीरगन्जमा के अरे नि याद छ? राष्ट्रपतिलाई याद छ रे? वीरगन्जको मुद्दा दर्ता गर्नलाई अस्ति पुनरावेदन गएको ठाउँमा पूर्वपक्षमा लिएर गएपछि सर्वोच्चमा जाँदाखेरि सर्वोच्चले धरौटीमै छोडिदिनु भनिदियो भने यसलाई त भित्रै राख्नुपर्छ भन्या हुनाले होइन, वीरगन्जको प्रहरी कार्यालयले सरकारी वकिललाई मुद्दा बुझाइदियो हो।
हजुर हजुर, वीरगन्जको हो, त्यही दिन आइसकेको थियो।
त्यही दिन समाचार आइसकेको थियो होइन, आइसकेको थियो। अनि सर्वोच्चले त भित्रै बस्न ठिक छ भनेर भनिदियो रवि लामिछानेलाई। बाहिर निक्ले के चिज गर्छन् ती बस, आनन्द छ, खा मोटाप है, अर्काले पकाएर खान पाइन्छ भनेर सर्वोच्चले भनिदिएपछि अनि वीरगन्जको सरकारी वकिलले हातैमा राख्यो।
हजुर
किन राखेको थाहा छ? जब निर्वाचन घोषणा हुन्छ, निर्वाचन भए पछाडि नोमिनेसन गर्नुभन्दा 2 दिन अगाडि लिएर गएर मुद्दा दर्ता गरिदिने हो।
हजुर, फेरि भनेर।
अनि उसको नाममा वीरगन्ज अदालतमा मुद्दा छ, सो कारण रवि लामिछानेको उम्मेदवारी खारेज गरी पाऊँ भनेर अर्को निवेदन छँदैछ नि हाम्रो युवराज सफल हालिदिइहाल्छ। हालिदिए पछाडि उसले उठ्न के नोमिनेसन खारेज। जेलभित्रबाट रेशम चौधरी जस्तो जित्ला भन्ने डरले जोगाएर राख्या वीरगन्ज, नत्र आज 1.5 वर्ष भयो एकैचोटि चल्या मुद्दा वीरगन्जमा चाहिँ किन नबुझाएको?
हजुर
एउटा अर्को कुरो, अन्तका जनताले न्याय पाउँछन्।
हजुर,
रविले ठगेर लिएर गएको होला, उसको पैसा उठाइदिएला, वीरगन्जकाले चाहिँ अझै 2 वर्ष पछाडि कुर्नुपर्ने। वीरगन्जको जनता चाहिँ रविको कारणले गर्दा त्यो मुद्दा दर्ता नगरेपछि वीरगन्जवासीको तिनीहरूको मुद्दा अगाडि बढ्यो, त्यहाँ चाहिँ सहकारीको बचतको पैसा होइन
तर 6 महिनादेखि मुद्दै चलेको छैन अरे, हेर्नुहोस् न, केही भएकै छैन, मुद्दै चलाएको छैन।
चलाएको छ, त्यहाँ काहीँ केही गरेको छैन।
अझ कतिमा त अब दोस्रो बकपत्र गर्नुपर्ने,
अनि रवि लामिछानेलाई 84सम्म बाहिर निकाल्नु हुँदैन भनेर अहिलेसम्म कुनै पनि अदालतमा मुद्दा लिएको ठाउँमा काहीँ पनि पेशी चढ्या छैन,
पेशी त के तपाईँको त्यहाँ बकपत्र पनि गराइएको त।
बकपत्र गराएको छैन। यो किन गरे? त्यो मटन काजीले 7वटा भनेकै त्यही हो क्या।
हजुर,
सरकारले लगाइदिएको मुद्दै एउटै छ त, 7वटा के 9वटा अदालत लिएर गए पनि छानबिन हुने सहकारी ठगीमै हो।
तर अरूलाई त उन्मुक्ति, अरूलाई त उन्मुक्ति पाउँदो रहेछ।
कस्तो कुरो गरे तपाईँले? सम्पत्ति शुद्धिकरणमै हो। सरकारले के माग दाबी गरेर कुन अभियोजन लगाएर लिएर गएको छ सोही अभियोजन अन्तर्गत बसेर गर्ने हो। फैसला गरेर धरौटी छोड्दाखेरि जम्मै अदालतले के भने, न्यायाधीशहरूले एउटै कलेजमा पढे जम्मै ल क्याम्पसबाट पास गरे भनेर भन्ने। पोखराले के भन्यो? पोखराले
हजुर,
तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष हो
आधारमा। हजुर हजुर,
भन्ने कारण खुल्न नसकेकोले पछि ठहरे बमोजिम हुने गरी हाललाई धरौटीमा छोडिदिनु।
टिममा छोडिदिने भन्यो।
यो काठमाडौँले पनि त्यही भन्यो,
हजुर,
रूपन्देहीले पनि त्यही भन्यो, चितवनले पनि त्यही भन्यो। त्यो फर्म्याट हो। अनि 5वटा न्यायाधीशले एउटै भने दोष लाग्यो, तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष हो भन्न मिल्दैन भनेर अदालतले दोषी हो भन्न मिल्दैन पनि त भन्ला नि त। निर्दोष हो भन्न मिल्दैन भनेर धरौटी माग्नु र दोषी हो भन्ने पनि त दोषी नै हो पनि त भन्न पाएको छैन नि त अदालतले।
विचाराधीन रहेको मुद्दा छ।
विचाराधीन मुद्दामा दोषी हो पनि भन्न पाइँदैन, निर्दोष हो, किनभने निर्दोष नै हो भन्ने नठहरेको हुनाले पछि ठहरे बमोजिम हुने गरी पछि निर्दोष पनि हुनसक्छ।
हजुर हजुर,
धरौटी माग्न निम्ति लेखेका शब्द हो क्या त?
तर फेरि हेर्नु न एउटा हो।
निर्दोष हो भन्ने दोषी हो भन्ने प्रमाण पुगेन भने पछाडि त धरौटी माग्न पाइँदैन, घर जा भनेर छोड्नुपर्छ। त्यसकारण निर्दोषै हो भन्ने चाहिँ प्रमाण पुगेन है भनेर राख्ने हो। अब तपाईँलाई हेर्नुहोस् है,
राजनीति अवस्था छ नि एकदम डामाडोल छ, हेर्नुहोस् न, खनिएको खन्ने छ बिना सूचना बिना कारण। यिनीहरूले अलिकति पढेन छन् कि क्या हो, कसरी सांसद भयो यिनीहरू? हेर्नु इन्दिराको नि हेर्नु न, त्यहाँ सूचना त दिएको रहेछ सभामुखलाई बिहान, अब नयाँ पत्रिकाहरूले गरे, तर त्यहाँनिर योगेश भट्टराईले त सूचना दिएको छैनन् भनेर आरोप लगाए।
ढुङ्गा हानेर
कि यिनीहरूलाई सूचना पनि को कहाँ छ के छ बोल्न नआउने अवस्था हो यो अहिले?
म्यासेन्जरमा हालिदिएछ भन्थे होइन।
हजुर।
अनि मोबाइलै तिनवटा बोकेर हिँड्ने अनि आइडी नै चारवटा बनाउने मान्छेलाई कसरी पत्ता लाग्छ? एउटामा व्यस्त हुँदा अर्कोसँग लाग्दैन। तपाईँले पढेर सांसद भएको भन्ठाने त यिनीहरू पढ्नु नआएर चाहिँ सांसद भए
अनि के सांसद भयो त? फेरि अरूलाई अनपढ भनिरहेको छन्, हेर्नु नि त, राजसभाका भर्खरका उडन ठोडा अनपढ भनिरहेछन्,
ढुङ्गा हानेर। अर्काले जात दिएर पास गरे मान्छेले भन्नु पर्दैन त। पढेर त जसले नि पास गरिछ नि, पढ्दै नपढी पास गर्ने पो ठुलो मान्छे त। अहिलेका यहाँ सदनमा भएका त कति अधिकांश विद्यार्थी नेताबाट आएका त जाँच अर्काले दिए पास पो ऊ भएको त।
फेरि आरोप त अरूले लाउँछन् नि तिनीहरूले, हेर्नुहोस् न, उडन ठेउला भन्छन्, भर्खर आएकाहरू भन्छन्, यिनीहरू के जानेका छैन भन्छन्,
लाउँदैन नि त। अनि कम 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 तनाव छ उनीहरूलाई, उनीहरूले कम सेटिङ गरेर गरे हो त्यो काम। सोभियोमा लिएर आउनु पऱ्यो, पैसा दिएर अर्को मान्छे खोज्नु पऱ्यो, जान्ने मान्छे ल्याउनु पऱ्यो, अनि उसले जात दिए पछाडि कापी साटेर ट्याक्क मिलाउनु पऱ्यो। पाँचवटा विषयमा पाँचजना मान्छेले जात दिएर पास गरे मान्छे पो त यिनीहरू त।
अनि सूचनै थाहा नहुने हुन्छ त। अनि
अनि कसरी थाहा हुन्छ त? पढेर जात दिए पो थाहा हुन्छ त। चिट चोरेर पास गरेको मान्छेलाई जिन्दगीभर कहिले पनि बिर्सिँदैन उसले। मैले जिन्दगीमा चिट चोरेर पास भएकै हो भन्ने थाहा छ उसलाई, उसलाई थाहा छ नि।
भित्र मनमा थाहा भयो, बाहिर त कसरी हुन्छ?
चिट के चोरी भन्ने कुरो थाहा हुन्छ? चिट चोरेको यो चाहिँ चिट चोरी थाहा हुने भएदेखि त पहिले आफै लेख्न जानिहाल्छ नि मान्छे।
ए भनेपछि यिनीहरूले सदनमा पुगेकाहरू अब
ढुङ्गा हानेर नेताको घरमा गएर नमस्कार गरेर हजुर हजुर भने पछाडि यो लौडिया भन्दा भन्दै होइन जताततैबाट दाइ दाइ भन्न थाले, दाइ दाइ भएपछि हाई हाई भएर अनि नेता भएका।
गगन पछिल्लो समय गगन फेरि ताते नि, किन हो यस्तो?
कुन
गगन ताते, गगन थापा
थाहा छैन।
तातेको त नि, हेर्नुहोस् न त अहिले त
अति टेन्सन भइसके पछाडि फेरि गुमनाम नहौँ भनेर बोल्न थाले हो।
फेरि बोलेको नि टुङ्गो हुनु पऱ्यो नि त, आफ्नो बोलीमा आफ्नो टुङ्गो छैन। हेर्नुहोस् त, सात पाटाको कटाएर, सात पाटा कटाएर चाहिँ मलाई ठाङकोट कटाइदिए हुन्छ भन्नेको त भाइरल भइरहेको छ भिडियोहरू।
अहिले त जे बिग्छ त्यही मैले बोके जस्तो बोल्न लागेको छ।
राजनीति छोडिदिनु भन्छ।
अरू ए बाबा, के बोल्दाखेरि सबै जनताको अगाडि अनुहार देखिन्छ त्यही देखिने गरी बोल्ने त हो। मैले पनि यतिको पढे लेखेको छु।
हजुर
अलिअलि अरूले जेसै भने पनि म आफू मात्रै पढेको मान्छे होइन, मैले हजारौँलाई पढाएको छु, मैले हजारौँजना मान्छेलाई पास गराएको छु।
हजुर, तर यिनीहरूलाई पनि पढाउनु पऱ्यो कि अरूलाई।
सुन्नु न सुन्नुहोस्, गराएको छु होइन।
हजुर
मलाई कुनै समय म हो नेपाल सरकारको कोलेनिकाबाट निकासा हुने तलब भनेर अनि बुढाहरूको अगाडि बसेर चिच्याएर कराएर त्यही पैसाले घुम्ने फिर्ने खाने गरे मान्छे हुँ म।
हजुर हजुर,
पढाइ लेखाइ छैन भनौँ भने मैले धेरैजनालाई पढाएको छु। अब उमेर कच्चा छ भन्नुहुन्छ भनेदेखि केस जम्मै पाके, आँखी पनि फुलिसके। तपाईँहरूले सोद्धाखेरि मुख छाड्या देख्नुभएछ। मेरो हैसियत, मेरो उमेर, मेरो स्वरूप अनि मैले हिजो गरेको काम यो सबैले मैले मुख छाड्दाखेरि सुहाउँछ? सुहाउँछ?
सुहाउँदैन, अब देखिँदैन भन्छन् होइन,
अनि मैले मुख किन छोडेँ?
यिनीहरू नसुध्रेको कारणले गर्दा होला होइन, कि फ्रस्ट्रेसन कारणले
फ्रस्ट्रेसन हो भने कि फ्रस्ट्रेसन हो भने म यसरी कराएर आउँदै आउँदिनँ नि। म फ्रस्ट्रेसन होइन, यिनले आफूले आफैलाई गाली गरेर,
कि यिनीहरूबाट वाक्क रे। हजुर
यिनले एउटाले अर्कालाई भ्रष्टाचारी भनेर एकले अर्कालाई देखाएर त भ्रष्टाचारी, त डाका, त चोर भन्दा भन्दै यी सबै चोर भन्ने थाहा पाए पछाडि अनिखेर चोरलाई त के नै हो सम्मानजनक शब्द प्रयोग गर्नु भनेर छोडिदिए हो नि त मैले।
हजुर, ए त्यो कारण त्यो रहेछ।
कारण त हो नि त, चोरलाई तपाईँ र हजुर भन्नु।
हेर्नु न, अस्ति हिजो त अब अस्तिको दिनमा गगनले त अब सातवटा एउटा एउटाले प्रतिशोध राखेको हुन्छ, सात सातवटा प्रतिशोध राख्छ, ठगलाई ठग भन्न नपाइने जस्तो कुरा गर्नुभयो त फेरि। अब जो जो विचाराधीन रहेको मुद्दा छ रविको।
एक दिन तपाईँलाई म भन्छु क्या,
हजुर
हामीलाई एउटा कार्यक्रममा बोलाइएको थियो, अर्गनाइजर अर्कै एउटा मान्छे थियो, होइन, होटल सोल्टीमा, होटल सोल्टी क्राउन प्लाजामा कार्यक्रम थियो र त्यहाँ आतिथ्यको रूपमा हामी गएका थियौँ।
हजुर हजुर
त्यहाँ हाम्रो डाक्टर गुलाटीलाई बोलाइएको रहेछ,
हजुर
हेर्नुहोस् है, डाक्टर गुलाटी हँसाउनको लागि।
हजुर हजुर, हँसाउनलाई।
अनि गुलाटीले चाहिँ यति पेलेको नि, उसले त हँसाउनलाई भने हो, तर नेपालीलाई व्यङ्ग्य गरेर पेले पेले नेपालीलाई हावामा उडाउने ऊ होइन।
हजुर हजुर।
अनि मलाई देखिसहनु मैले सधैँ सहेन।
हजुर।
मलाई कस्तो कस्तो फिलिङ भयो भनेदेखि ऊ त कलाकार हो, कसलाई के भन्दा हाँस उठ्छ त्यही गराउने हो।
हजुर।
तर कलाकारै हुँदाखेरि पनि पेल्दाखेरि चाहिँ हाम्रो नेतालाई पेलिएको भए पनि उनी इन्डियन कलाकार भएको हुनाले मना चुसुक्क पोल्थ्यो, होइन।
पोल्थ्यो, हजुर।
यद्यपि हाम्रो फटै डाकै भए पनि के गर्नु, चोर भए पनि चोर त आफ्नो हो नि त, होइन।
हजुर।
जेसुकै भने पनि गडगिरीलाई जहाँसुकै गए पनि नेपाली त हो नि, होइन।
हजुर।
विदेशमा गए पछाडि त नेपालको प्रधानमन्त्री हो, त्यो पीडा हुन्थ्यो। अनि त्यसपछि गएर म माथि गएँ, होइन।
हजुर।
माथि गइसके पछाडि उसले सबैलाई बोलाउँदै ऱ्याक गर्दै पठाउँदै गरेको थियो, होइन।
हजुर।
अनि मैले गुलाटीलाई भने, आप हिन्दुस्तान का है, आपको नेपाली में बात करने आता है? मेरे को तो हिंदी में नहीं आता है, नेपाली में बात कीजिए ना भने।
हजुर।
ए शब्द यही हो, नेपालीमा बोलिदिए, बोल होइन, बात गर्न सकते हैं तो नेपाली में करिए ना, मेरे को हिंदी नहीं आती है।
हजुर।
अरे नहीं, मैं नेपाली नहीं जानता हूँ, गुलाटीले भने।
हजुर।
चाइनिज जानते हैं आप? अनि आप जानते हैं भनेर सोध्यो। अनि मैले एनाउन्स सँगै राखिदिएको थियो नि त त्यहाँ, जिस्काउनु लिएर गएको, अगाडि लिएर गएको।
हजुर। हजुर।
अनि मैले माथिबाटै भने, तपाईँहरू कसैलाई चाइनिज आउँछ भनेर सोधेँ मञ्चबाट माथि, अडियन्सहरू जति सबैलाई आउँदैन, आउँदैन भने मलाई आउँछ, होइन।
हजुर। हजुर।
अब उहाँहरूले आउँछ भने त मलाई आउँदैन नि, बुझ्ने मान्छे छ भने त मलाई आउँदैन, म शुद्ध चाइनिज बोल्ने होइन, म त चाइनिज जस्तो पो बोल्ने त, होइन।
हजुर। गहिरो चाहिँ हजुर।
अनि त्यसो भनेपछि मैले दुई चारवटा शब्द च ज स स लगाइदिए पछाडि चाइनिज जस्तो सुनिन्छ क्या, होइन।
हजुर हजुर। हजुर।
त्यही भएर मैले जिस्काएर भने नि स्याङ सुङ जे हो यी स्याङ चु चु भनेर भन्ने होइन, साङ्ग चो याङ्गे नि सिङ्ग चो वा इसो भनेपछि चस भने चाइनिज जस्तो भयो, होइन।
हजुर। हजुर।
ताबा ना लगाइदियो भनेदेखि जापानिज जस्तो हुन्छ, याका त न हे न नखुसुक त न हो भनिदियो भने यासु त तम्प पो कान कनुको धुर्ती कोडो भनौँ भनेदेखि जापानिज जस्तो हुन्छ।
जापानिज भयो।
तर बुझ्ने जापानिज रहेछ भनेदेखि त यो त मिल्दैन, छेउ न टुप्पोको मतलबै भएन नि।
छेउ न टुप्पा भयो।
यो त नाम लगाएको त हो नि, यो त हाँसे कलाकारलाई काम लाग्ने शब्द हो, होइन।
हजुर।
त्यतिखेर त गुलाटी त हाँसे कलाकार हुन्, त्यहाँ त मिल्छ त मैले बोल्न, त्यो भनियो होइन।
हजुर।
अझ ग र जम्मै प्रयोग गरिदियो भनेदेखि रसिन हुन्छ, थाहा छ नि हामीलाई त, होइन।
हजुर।
जात्रास्त भइचे करा तर्सुरु ब्रेवाई खराबरो खरासो कुरो बाई भन्यो भने यो सुन्दाखेरि कस्तो हुन्छ, रसिन जस्तो हुन्छ, होइन, त्यो हुन्छ नि। अनि त्यसो भने जे पायो त्यही बोल्ने भनेर तलबाट आयो नि आउँछ एनाउन्स।
हजुर। हजुर।
मैले जथाभावी बोलेको छैन, मैले बोलेको कुरो क्यामेरामा रेकर्ड छ, सबै लिएर गएर राख्नुहोस्, जति पटक दोहोऱ्याएर सोध्नुहोस् न, जे बोले त्यही हुन्छ। म फेरि पो दोहोऱ्याएर बोल्न जान्दिनँ त त्यही, तर भिडियो सुन्नुहोस्, दोहोऱ्याएर बोल्दाखेरि पनि त्यही आउँछ भनेर भने त हो।
हजुर।
मटन काजीले 7वटा भनेकै त्यही हो क्या, सरकारले लगाइदिएको मुद्दै एउटै छ त, 7वटा के 9वटा अदालत लिएर गए पनि छानबिन हुने सहकारी ठगीमै हो।
हजुर। तर अरूलाई त उन्मुक्ति, अरूलाई त उन्मुक्ति पाउँदैछ।
कस्तो कुरो गरे तपाईँले? सम्पत्ति शुद्धिकरणमै हो। सरकारले के माग दाबी गरेर कुन अभियोजन लगाएर लिएर गएको छ सोही अभियोजन अन्तर्गत बसेर गर्ने हो। फैसला गरेर धरौटी छोड्दाखेरि जम्मै अदालतले के भने, न्यायाधीशहरूले एउटै कलेजमा पढे जम्मै ल क्याम्पसबाट पास गरे भनेर भन्ने। पोखराले के भन्यो? पोखराले तत्काल होइन, तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष हो
हजुर। आधारमा। हजुर। हजुर।
भन्ने कारण खुल्न नसकेकोले पछि ठहरे बमोजिम हुने गरी हाललाई धरौटीमा छोडिदिनु।
टिममा छोडिदिने भन्यो।
यो काठमाडौँले पनि त्यही भन्यो,
हजुर।
रूपन्देहीले पनि त्यही भन्यो, चितवनले पनि त्यही भन्यो। त्यो फर्म्याट हो। अनि 5वटा न्यायाधीशले एउटै भने दोष लाग्यो, तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष हो भन्न मिल्दैन भनेर अदालतले दोषी हो भन्न मिल्दैन पनि त भन्ला नि त। निर्दोष हो भन्न मिल्दैन भनेर धरौटी माग्नु र दोषी हो भन्ने पनि त दोषी नै हो पनि त भन्न पाएको छैन नि त अदालतले।
विचाराधीन रहेको मुद्दा छ।
विचाराधीन मुद्दामा दोषी हो पनि भन्न पाइँदैन, निर्दोष हो, किनभने निर्दोष नै हो भन्ने नठहरेको हुनाले पछि ठहरे बमोजिम हुने गरी पछि निर्दोष पनि हुनसक्छ।
हजुर हजुर।
धरौटी माग्न निम्ति लेखेका शब्द हो क्या त?
तर फेरि हेर्नु न एउटा
निर्दोष हो भन्ने, दोषी हो भन्ने प्रमाण पुगेन भने पछाडि त धरौटी माग्न पाइँदैन, घर जा भनेर छोड्नुपर्छ। त्यसकारण निर्दोषै हो भन्ने चाहिँ प्रमाण पुगेन है भनेर राख्ने हो। अब तपाईँलाई हेर्नुहोस् है, मलाई अहिले पनि रासपा यो गतिलो पार्टी हो जस्तो लाग्दैन,
कसरी?
किनभने आज पनि यिनीहरू रवि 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 जम्मै कार्यकर्तालाई लिपुलेखको यत्रो घटना घटिछ त्यसमा पनि रवि भन्छन्, रवि नाई लिपुलेखको बारेमा फिर्ता हुँदैन भन्न ठान्छन्।
हजुर होइन यो हजुर हजुर
सुन्नु सुन्नु, म भन्दै जान्छु। रासपाले अहिले राष्ट्रिय एजेन्डामा बोलेको देख्नुहुन्छ, ऊ रविको एजेन्डामा मात्रै बोलेर बस्छ।
हजुर
यो खराब हो है, तिमीहरूलाई तल झार्छ नि यसले, तिमीहरू राष्ट्रिय एजेन्डालाई पनि नछोड, सँगसँगै अगाडि प्यारलली लिएर जाऊ, प्यारलली लिएर जाऊ।
अझ अझ उचाइमा पुग्छ, अझ उचाइमा पुग्छ नि यिनीहरू, होइन त? हजुर
मेरो सल्लाह मान्छौ भने सुन्यौ र मान्यौ, सुन्छौ भने प्यारलली लिएर जाऊ, काना पुग्यो भने प्यारलल लिएर जाऊ, र अनि मान्छौ भने लिएर जाऊ।
के तिमीहरूको कानमा पुग्यो, तिमीहरूको कानमा पुग्यो भने
फेरि काना सुनेर मात्रै भएन, मान्नु नि पर्यो नि।
मान्नु पऱ्यो नि।
मान्दैनौ भने तिमीहरूलाई यसैले सिद्ध्याउँछ, जम्मै रवि होइन। सरकारले त रविलाई 92 दिन जाएको 90 दिन अदालत लान पर्ने थियो, भोलिपल्ट शनिबार थाहा पाए पछाडि पर्सिपल्ट नि बिदा भए पछाडि होइन 2 दिन भए पनि फेरि जाक भनेर ओलीले भनिदियो, 93 दिनका दिन मात्रै अदालत पेस गरियो। जबकि जापानिज अधिकारीलाई 93 मिनटमा हो धरौटी राखिकन बाहिर निकालियो। माया राईलाई 93 मिनट लाग्यो
लागेन, 10 मिनट पनि लागेन, अख्तियारै ती पुग्यो अरे, हेर्नुहोस् त घरमै पुग्यो
हो। अब अनि सुन्नुहोस्, अर्को रवि लामिछानेलाई 84को चुनाव सुद्धा लड्न नदिने भन्ने कार्यक्रम छ अहिलेसम्म
यिनीहरूको।
जेलभित्र राखेर होइन। कस्तो कुरो तपाईँलाई ठाडै खुलेआम देखाएको छ नि। अनि त्यो काजी मटनले हाम्रो कुरो गर्ने, त्यसकारण मैले काजी मटनले अस्ति बोलेको सदना बोलेको कुरो छ नि, त्यो एउटा जनप्रतिनिधिले बोल्ने शब्द त्यहाँभन्दा डिसेन्ट अर्को हुनै सक्दैन।
हजुर हजुर
सदनमा जनताको प्रतिनिधिले प्रश्न उठाउने त्यसै गरी हो। सहकारीका बचतकर्ताहरूको पैसा किन फिर्ता नगरे, नराम्रो बोल्या हो
त्यो त राम्रै बोल्यो, आफूलाई आफ्नो मान्छेलाई जाग्न पर्छ भनेर भन्ने कुरो त फेरि।
हो। अनि त्यो हामीले जापान काण्डको मान्छेलाई किन अनुमति दिए, हामीले न्यून भिजिबिलिटीलाई किन भिजिबिलिटी हेर्न भनेर राख्या, दर्शकमा न्यून भिजिबिलिटी राख्ने, टाढाका अक्षर पढ्न पर्ने छ, न्यून भिजिबिलिटी भएको मान्छे राखेको छ गृहमन्त्री।
हजुर हजुर
त्यो न्यून भिजिबिलिटी काम छ, उसले भने त्यही होइन।
हजुर
आरोप लागे पछाडि काङ्ग्रेस एमाले माओवादी केही नबनौँ, दोषी हो भने जागिहालौँ, नराम्रो बोले हो,
बोलेको त राम्रै हो,
नबोल्ने राम्रो। त्यसकारण
बोलेको त राम्रो हो, बोलेको राम्रो हो। अहिले पछिल्लो समयमा बुद्धि आयो कि भन्ने पनि आइरहेको छ।
कहाँ हुन्छ भने तपाईँले अस्ति गाई जात्रा हेर्नु छुटाउनु भएछ, एकजना तामाङ जस्तो बनेर बोल्ने हास्य कलाकार हुनुहुन्छ नि हाम्रो, याद गर्नुभएको छ?
हजुर हजुर
होइन है, यो पुरानो पार्टीको त मेनु मात्र राम्रो हो, मेनु चाहिँ राम्रो छ हो, पुरानो पार्टीको मेनु राम्रो छ अरे क्या, होटलको जस्तो।
हजुर हजुर
भित्र पकाएको खाना पो मिठो छैन त,
भित्र खिचडी के पाक्छ पाक्छ, के हुन्छ हुन्छ थाहा त छैन हौ।
पकाएको चिज पो त्यो कुकै खत्तम भए पछाडि खत्तम भएको त। मेनु त कुन चाहिँ पार्टीको सिद्धान्त नराम्रो छ?
सिद्धान्त सबैको राम्रो छन्।
अनि सदना बोल्दा कुन चाहिँले नराम्रो गरी बोलेको छ, गरे के? म तपाईँलाई भन्छु, उसले गाली गरे रविलाई होइन, त्यसो भन्दै गर्ने मान्छे ऊ पार्टीको महामन्त्री हो,
महामन्त्री हो, अहिले गृहमन्त्री हुन लाग्थे।
पार्टीलाई निर्देशन दिएर ऊ संयन्त्र प्रतिनिधि हो। उसले त्यो बैठक राख्नु पर्यो, त्यो गरेर चाँडो गर्नु पर्यो भनेर यसो यसो गरी कार्यक्रम गर्नु पर्यो भनेर कार्यान्वयन गराउने हो। बोधराज नेउपाने होइन नि त मटन काजी। मटन काजी नेपाली काङ्ग्रेसको महामन्त्री हो।
महामन्त्रीको धेरै पावर हुन्छ नि,
महामन्त्रीले पार्टी सरकारमा छ, उसले पार्टीले निर्देशन दिने हो, पार्टीले सरकारले यो काम गर, ख्याल ख्याल पोस्ट भन्ने त्यो नाम
तर किन पछिल्लो मटन काजी बौलायो भन्छ नि त। हेर्नुहोस् न, अस्ति त के भन्यो भने, अस्ति के भन्नुभयो त सुन्नुभयो बोधराज सर, अस्ति उसले के भन्यो भने अबका यी बुढापाकाहरू नगइकन काम छैन भनेर पनि बोल्नुभयो।
हो, बौलाकै हो, नहुने काम गरे। यहाँ सुन्नु, त्यो मैले मुख छाडे पछाडि मलाई मान्छेले धेरै भिडियो हेरे, उसलाई गाली गरे।
हजुर हजुर,
अब जनताका अगाडि माया पाउनका निम्ति शेरचन्द ओलीलाई गाली गर्नुपर्छ भन्ने थाहा पाएछ, अनि त्यही गाली गरे त्यसले।
कि केही पाइनँ भनेर पहिला त अब किर्ती ओली भन्नेलाई बा भन्दै लम्पसार परे, अब अहिले यस्तो भयो अब भन्ने कुरो पनि आइरहेको छ त।
के पाउनु त्यो होइन। अब जहाँ जे खोज्या त्यो नपाए पछाडि भौतारिया भौतारिया हो।
भौतारिएको इगो निकाले हो क्या त अहिले?
अब उतापट्टि गएर आमा पनि आएर ती लड्ने रे किराँतिनी होइन, किराँतिनी पनि यो चुनाव 4 नम्बरै क्षेत्र होला होइन।
अँ के रात
अनि त्यस पछाडि गएर उता रविले बल्ल सहयोग गरेर अस्ति जितेको होइन
खुट्टैमा ढोग्यो अरे त, खुट्टैमा ढोगेर रात दिने ल भाइ नउठिदिउँ यहाँबाट नगरिदिउँ भनेर भनेको भनेर आइरहेको छ त अहिले फेरि।
होइन होइन होइन। अब खुट्टा ढोग्या नढोग्या चाहिँ अब मान्छे अब बढाइ चढाइ गर्नलाई त के हामी जस्ता छँदैछौँ बढाएर भन्नलाई।
होइन हजुर
अब त्यो भए पछाडि समस्या पर्दै आएको, नेपाली काङ्ग्रेसका धेरै मान्छेहरूले छोड्दै गएको त्यो देखियो, त्यो भएर आत्तियो, त्यो भन्नु स्वाभाविक हो।
हजुर
अनि अर्को रवि लामिछानेलाई पहिला पोखराबाट 93 दिनमा हाल्दाखेरि पोखरा अदालतले केही गरी छोडिहाल्यो भने बुटोलबाट जाकिहाल्नुपर्छ भनेर बुटोलमा दर्ता गरियो, ठिक्क मुखा पुऱ्याएर गरे हो होइन।
हजुर, मुखैमा यहाँ धरोटी पाउनु छ त उता रात रात लिएर गयो नि हेर्नुहोस् न।
उताकोबाट के गरी त्यो अदालतले छोड्यो भने फेरि जाकिहाल्नुपर्छ भनेर काठमाडौँ मुखैमा फैसला आउँदा 3 दिन अगाडि दर्ता गरेको छ हो।
हजुर,
त्यस पछाडि गएर काठमाडौँबाट पनि छुटो भनेदेखि लिएर गएर वीरगन्ज त्यो पनि त्यही टाइम पारेर जम्मा गरेको छ। धरोटीबाट छुट्दै छुट्दै लिएर जाँदाखेरि हो, भोलिपल्ट पर्सिपल्टै जानु पऱ्यो होइन, त्यो शुक्रबार पऱ्यो हुनाले शनिबार नगएर आइतबार हाजिर हुनु गएको होइन हो।
काठमाडौँमा छुट्छ त भोलिपल्ट पुग्यो भने वीरगन्ज लग्यो पर्यो, आइतबार गयो। हजुर
अब यहाँ चाहिँ ट्याक्क मुखा मुखा थियो। वीरगन्ज के अरे नि याद छ राष्ट्रपतिलाई याद छ रे? वीरगन्जको मुद्दा दर्ता गर्नलाई अस्ति पुनरावेदन गएको ठाउँमा पूर्वपक्षमा लिएर गएपछि सर्वोच्चमा जाँदाखेरि सर्वोच्चले धरौटीमै छोडिदिनु भनिदियो भने यसलाई त भित्रै राख्नुपर्छ भन्या हुनाले होइन, वीरगन्जको प्रहरी कार्यालयले सरकारी वकिललाई मुद्दा बुझाइदियो हो।
हजुर हजुर, वीरगन्जको हो, त्यही दिन आइसकेको थियो।
त्यही दिन समाचार आइसकेको थियो होइन, आइसकेको थियो। अनि सर्वोच्चले त भित्रै बस्न ठिक छ भनेर भनिदियो रवि लामिछानेलाई। बाहिर निक्ले के चिज गर्छन् ती बस, आनन्द छ, खा मोटाप है, अर्काले पकाएर खान पाइन्छ भनेर सर्वोच्चले भनिदिएपछि अनि वीरगन्जको सरकारी वकिलले हातैमा राख्यो।
हजुर
किन राखेको थाहा छ? जब निर्वाचन घोषणा हुन्छ, निर्वाचन भए पछाडि नोमिनेसन गर्नुभन्दा 2 दिन अगाडि लिएर गएर मुद्दा दर्ता गरिदिने हो।
हजुर, फेरि भनेर।
अनि उसको नाममा वीरगन्ज अदालतमा मुद्दा छ, सो कारण रवि लामिछानेको उम्मेदवारी खारेज गरी पाऊँ भनेर अर्को निवेदन छँदैछ नि हाम्रो युवराज सफल हालिदिइहाल्छ। हालिदिए पछाडि उसले उठ्न के नोमिनेसन खारेज, जेलभित्रबाट रेशम चौधरी जस्तो जित्ला भन्ने डरले जोगाएर राख्या वीरगन्ज। नत्र आज 1.5 वर्ष भयो एकैचोटि चल्या मुद्दा वीरगन्जमा चाहिँ किन नबुझाएको?
हजुर
एउटा अर्को कुरो, अन्तका जनताले न्याय पाउँछन्।
हजुर,
रविले ठगेर लिएर गएको होला, उसको पैसा उठाइदिएला, वीरगन्जकाले चाहिँ अझै 2 वर्ष पछाडि कुर्नु पर्ने। वीरगन्जको जनता चाहिँ रविको कारणले गर्दा त्यो मुद्दा दर्ता नगरेपछि वीरगन्जवासीको तिनीहरूको मुद्दा अगाडि बढ्यो, त्यहाँ चाहिँ सहकारीको बचतको पैसा होइन
तर 6 महिनादेखि मुद्दै चलेको छैन अरे हेर्नुहोस् न, केही भएकै छैन, मुद्दै चलाएको छैन।
चलाएको छ, त्यहाँ काहीँ केही गरेको छैन।
अझ कतिमा त अब दोस्रो बकपत्र गर्नुपर्ने,
अनि रवि लामिछानेलाई 84सम्म बाहिर निकाल्नु हुँदैन भनेर अहिलेसम्म कुनै पनि अदालतमा मुद्दा लिएको ठाउँमा काहीँ पनि पेशी चढ्या छैन,
पेशी त के तपाईँको त्यहाँ बकपत्र पनि गराइएको त
बकपत्र गराएको छैन। यो किन गरे? त्यो बकपत्र नगराइकन सहकारीका बचतकर्ताहरूले पैसा पाउँछन्? रवि लामिछाने भन्ने मान्छे त 15%को भोलि घोषणा गर्दै गर्दाखेरि 1.5 करोड आउँछ। 700 करोडको के अरे त्यो सन् 700 करोडको अभियुक्त इच्छा राजलाई त जम्मा 192 करोड लिएर छोडिदिनु भनेर अदालतले आदेश दियो, त्यो पनि तिर्दैन भनेर सुतेर बसिएको छ उहाँ अदालत
40 करोडको एसआरएम गरेर बसेको छ भित्र हेर्नुहोस् न।
ऐस आराम गरेर। अब उसको 2-3 वर्ष बाँकी छ,
त्यसपछि निक्लेपछि फेरि साँडे जस्तै हुने।
त्यस पछाडि निक्लेर हिँडिहाल्छ, आइहाल्छ, पैसा तिर्नु पर्दैन भने मुद्दा फैसला गर्नलाई जनताको पैसा फिर्ता गर्ने भनेदेखि मुद्दा छिटो टुङ्ग्याउनु पर्दैन? मुद्दै अगाडि बढाएको छैन भने। अनि रवि लामिछानेका विरुद्ध मटन काजी, गिरिबन्धु ओली, शरणार्थी राणा, यिनीहरू आफू राज्य सत्ताको झन्डावाल गाडीमा बसुन्जेलसम्म त्यो होइन पूर्व गृहमन्त्री होइन यो मुखझाडा बाहिर निस्किँदैन,
हजुर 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 हजुर। किन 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 रविलाई भित्रको सेटिङै गरेर भित्र राख्न पर्नेको कारण चाहिँ के छ बोधराज सर, अलिकति बताइदिनुहोस् त यो।
निकाल्छन् यिनले। वास्तव कुरा गरे जाबो ग्यास्ट्रिकको चेक गरेर आउँछु भनेर होइन पैसा छ किन यहाँ गर्नु भनेर हिन्दुस्तानमा गएर चेक गर्छु भने ओपिडीमा चेक गरे मान्छेलाई लौ न हजुर मलाई भर्ना गर्नु पर्यो, यहाँ हस्पिटलमा 2 दिन राखिदिनु पर्यो हजुर, मेरो नेपाल जानलाई समस्या भयो भनेर डिस्चार्ज गरिदिएको 32 दिनसम्म नेपाल फर्किन पाएन शरणार्थी राणाले। यहाँ आए पछाडि समाउँछ भनेर हो नारायण काजीका पाला हो कि होइन भन्नु न।
हो नि, त्यो त हो, त्यो त प्रहरी प्रशासनै पुगेको।
अनि त्यहाँबाट आएपछि यहाँ आएर बल्ल बल्ल नानी बाउ दालले ढुक्क हुनुहोस्, अब कसैले समाउँदैन, तपाईँ त भाउजू पो त मेरो, मलाई टाढाको नसम्झिनु न भनेर बल्ल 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 हो क्यारे भन्ने भए पछाडि हो। अनि बुढा बोटा त्यत्रो त्यत्रो हिल्टन कि साउनी त्यो पूर्व प्रधानमन्त्री के श्रीमती नेपाल आउनु नपाउनु यार।
हजुर हजुर।
त्यो भए पछाडि यहाँ आएर बसेको त ठिकै छ नि त, अब चुप लाएर बस्छु म, दायाँ बायाँ गर्दिनँ भन्दा भन्दै भन्दा भन्दै होइन बेचन जाला समाइदियो। ए बुढा मेरो पिलो आयो, म पिलोको अपरेसन गर्छु भनेर जापान पुग्नु पर्यो।
हेर्नु, बेचैन झालाई समाएपछि बेचैन भयो यिनीहरू है।
बेचन भएर पिलोको अपरेसन गर्नु गए होइन उहाँ जापान
समात्न पुगेको थियो प्रहरी त, समात्नै पुग्यो हो नि त।
हो। अब यसरी नेपालमा यत्रो सम्पत्ति भएर नेपालमा सामान किनेर खान नपाएर बुढो भएको लोग्नेलाई बुढा नीलकण्ठमा छोडेर विदेश विदेश गएर बस्नु परे पछाडि त्यस्तो हालतमा पुऱ्याउने रवि लामिछाने छोडेर हुन्छ भने नि शरणार्थी राणाले कम दुःखले आर्जा
रहस्य त्यो, तर जनताले बुझेन नि त, जनताले बुझेनन् बोधराज सर। तपाईँहरू जस्तो व्यक्तिहरू बोलिरहनु भएको छ, कराइरहनु भएको छ।
लिपुलेक बेचेर बल्ल त्यही पैसाले आएर होइन 12-15 रोपनीको
हजुर
कम्पाउन्ड बनाएर बल्ल बुढा नीलकण्ठमा आएर बस्या। त्यत्रो दुःख गरेर त्यत्रो वर्ष सङ्घर्ष गरेर पञ्चायतले लहट्या मान्छे यहाँ आएर त्यही पनि राज्यले दिए तलबले नपुगेर भारत सरकारले ए तिमीहरू अलिकति सहयोग गर, तिमीहरूलाई पनि बासको व्यवस्था म गर्छु भने पछाडि के सहयोग गर्नु पर्यो भन्दाखेरि यो हामीलाई त्यो लिपुलेकबाट चाइना जान सजिलो बनाइदेऊ कालापानीबाट होइन, त्यो बाटो खन्छौँ हामी, तिमीहरूलाई घरबारको व्यवस्था म काठमाडौँ गराइदिन्छु भने पछाडि हो त हो भने पछाडि महाकाली ज्याममा छाप हानेर लिपुलेक बेचेर त्यही पैसा लिएर आएर कुटी गाउँ बालकोटा लिपुलेक बुढा नीलकण्ठमा बनाएको छ।
हजुर।
त्यत्रो दुःख गरेर कमाएर त्यो घरमा बस्नु नपाउने बनाउने रवि लामिछाने सही हुन्छ?
तर यो पछिल्लो समय छ नि बोधराज सर, लिपुलेको विषयमा पुत्ला जलाउनको निम्ति माइती घरमा त्यहाँनिर गएका व्यक्तिहरूलाई अब हेर्नुहोस् त, मोदीको त पुत्ला जलाउँदाखेरि पनि नेपाल प्रहरीले त केटाहरूलाई समाएर लिएर जाँदो रहेछ नि त।
त्यो मूर्खै हो। यो पुतला जलाउने मोदी र सीको पुतला जलाउनेलाई होइन ती मूर्ख हुन्।
हजुर।
जड्या बाउले बेचिया जग्गा, जड्या बाउले बेचिया जग्गा हाम्रो हो भनेर न्यु खोज्नु गएको थियो। अनि किन्ने मान्छेको पुतला जलाउने, किन्ने मान्छेको पुतला जलाउने।
कुरो त त्यो हो नि त, गहिरो कुरो गहिरो छ, बेच्नेको जलाउनु पर्ने अवस्था रहेछ त यो त, होइन त?
अब 52 सालमा थिचेको हो मोदीको उदय भएको 69 सालमा हो, कति 10-11 वर्ष 69 70मा होइन मोदीको उदय त्यतिमा भए नरेन्द्र मोदीको।
हजुर हो नि, हजुर हो,
अनि अहिले मोदीको पुतला जलाउने 52 साल यही छ नि त महाकालीको त्यो मनमोहनको वैकल्पिक साइन गर्ने शारदा घिमिरे सभामुख भएर बसिया छ होइन।
हजुर।
अनि त्यति बेला विपक्षबाट सहयोग जुटाएर एमाले फुटाएर लिएर आउने ग्रुपको गिरिबन्धु ओली प्रधानमन्त्री छ, बालकोटा कुटी गाउँ किनेर बसिया 2 रोपनीमा छ क्षेत्रफलमा घुमाएर।
त्यो त ट्रस्टलाई दिएको रे त, ट्रस्टलाई दिएको छु, मेरो त केही पनि छैन भन्छ।
त्यो ट्रकलाई दिए पनि कस्तो कुरो भने त्यो मरेपछिको दिया हो,
मरेपछि ट्रस्टलाई दियो, मेरो त केही पनि छैन, मलाई त के लानु छ र भन्छ त फेरि।
कुन चाहिँ लिएर गएछ अरे? वीरेन्द्रले त लिएर गयो भने त्यत्रो नारायणी दरबार त्यहीँ छ।
हुन्जेलसम्म होस् भन्नु खोजेको हो कि के?
बरु वीरेन्द्र हिँड्दिनाले बतासेले कमायो, अहिले चुनाव लडायो गठबन्धनले नि हराउन सकेन ताप्लेजुङबाट। आनन्द बतासको बना हाले पैसाले जितेर आएको होइन टोयलेट मन्त्रीले,
टोइलेट मन्त्री फेरि अरूलाई त पुरा, अरूलाई त फेरि राम्रो राम्रो शिक्षा सिकाइरहेछ नि त।
बतासे भट्टराईले।
हेर्नु त सभामुखले अब त्यत्रो राम्रो पाठ पढाइदिएन नि त अहिले।
के शिक्षा छ कसले?
ए अहिले बतासे कान्छे बतासे भट्टराईले उपसभामुखलाई हेर्नु नि त, उपसभामुखलाई 5 जना अमेरिकामा सिफारिस गरे हेर्नुहोस् त।
बतासे भट्टराईले पाठ पढाएको हो, सिकाएको। अनि ती पाँचैजना हराएका विद्यार्थीहरू त यहीँ रहेछन् रे त, होस गर्नु पर्दैन रे भन्नलाई। न्युज 24ले मान्छे प्रत्यक्षीकरण गरिसक्यो होइन, बालिग भइसक्यो मान्छे फोटो खिचेर ल्याइसक्यो होइन।
अब के होला त? अब सूचनै दिएन अरे त उपसभामुखले त, इन्दिरा राणाले त सूचना नदिकन, सभामुखलाई सूचना नदिकन गएको भनेर त फेरि जङ्गिरहेको थियो।
समाचार कति हेर्दो रहेछ,
त्यही भएर महाअभियोग फेरि खालि पेपरमा साइन गर्दो रहेछ नि यो सांसदहरू त। के हो यस्तो? के रहस्य छ बोधराज सर, खालि पेपरमा साइन गर्ने?
पढ लेखा हराउने यिनीहरू प्रवेश पत्रमा सही गरे भएर ब्याचलर डिप्लोमा पास गरे मान्छे, अब तिनीहरूलाई पेपर हेर्नुपर्छ भने
हुन त कुलिङ पिरियडको त्यत्रो पेपरमा त्यत्रो लेख्यो त हेरेन नि यिनीहरूले।
कहाँबाट हेर्छन्? कुलिङ पिरियडमा पढ्छन्, पढ्ने पढ्या भएदेखि यिनीहरू बतासे भट्टराई, त्यो हाम्रो झाँक्रिनी, त्यो घनश्याम भूषाल, यो मटन काजी, अर्को स्वास्थ्य मन्त्री छ प्रदीप, यिनीहरू आफैले लेखेर आफैले 33 नम्बर ल्याउने थिए भने नि यी लोकसेवा आयोग पास गरेर अहिले सरकारी कर्मचारी हुन्थे।
हजुर हजुर
किन भन्नु न, यिनीहरू आफैले पास गरेका थियो भने नि 35 ल्याउने भए।
हजुर हजुर
यिनीहरू लिखितसम्म आफै पढेर पास गर्थे।
हजुर
अन्तर्वार्तामा यिनीहरूले त नेता चिनेका थिए, त्यतिखेर सांसद होइन्छ भन्ने थिएन नि त।
चिनेको थिए,
24 वर्ष उमेर पार्टीले के टिकट देला, उनीहरूभन्दा सिनियर त धेरै थियो त यहाँ।
धेरै थिए, धेरै थिए।
अनि मेरो पालो आउला भन्ने त तिनीहरूलाई परिकल्पना पनि थिएन। त्यो बेला त घर खाँचो के को थियो, पैसाको थियो, जाहिर खान गइहाल्थे नि।
पैसाको थियो,
मन्त्रीज्यू मलाई भनिदिनु न त्यहाँ भने पछाडि जा त्यहाँ गएर अन्तर्वार्ता दियो भने पछाडि सोधिया प्रश्नको उत्तर फिटिकै नआउने, उल्टो बेजत हुने भए पछाडि मन्त्रीज्यू ढुङ्गा हान्न जान्छु, अन्तर्वार्तामा जान्न, म हजुरको लागि हो भनेर बसिआई।
त्यही भएर खालि पेपर जङ्गी
यिनीहरूको जात दिने मान्छे त अस्ट्रेलिया छ कि अमेरिकामा छ?
फेरि अरूलाई त आरोप लगाइरहेको छ नि त,
अङ्ग्रेजी पास गर्नेले आइएल्स गरिहाल्यो, त्यो अमेरिका गइहाल्यो होइन।
गइहाल्यो त्यो बेलामा होइन।
गणित पास गर्नेले टोफेल गरिहाल्यो, त्यो अस्ट्रेलिया पुगिहाल्यो होइन, युकेतिर होला होइन।
हजुर हजुर
यिनीहरूको जात दिने अर्को चाहिने। अनि ढुङ्गा हान्ने यहाँ, अनि ढुङ्गा हानेर नेताले नमस्कार गरेर मन्त्री भए पछाडि अनि बुद्धि आउँछ। बाहेक भने के, सहायक भने के, यिनीहरू पढेर बस्छन्। यिनीहरू
हुन त यहाँ सांसदहरू नै त्यहाँनिर हेर्नु न, पुरा कोही भोला खाएर बस्छन्, कोही निदाएर बस्छन्।
12 वर्ष मास्टर भएको, गोजीमा कलम छैन मेरो, पढे लेखेका मान्छे भनेर भन्नु। पत्रिका लिएर आयो भनेदेखि म कति पढ्छु थाहा छ? माथिको हेडलाइन त्यति भए पुग्छ समाचार मलाई, जब गफ गर्न पुगिहाल्छ, भित्र त आन्द्रामणि पढ्नुपर्ने छैन मलाई, लोकसेवा दिने होइन क्या अरे पुग्यो मलाई हो।
हेडलाइन सबै त हेडलाइन पढेपछि सबै प्रश्न भइगयो।
म जतिकोले त त्यसो गर्न थाल्यो भने यिनीहरू त 18औं तहका सभासद हो,
18 तह भन्नु मतलब।
अनि यिनीहरूभन्दा माथितिर 4 तह होइन भने 19औं त मन्त्री, 20औं त प्रधानमन्त्री, 21औं त जगेडा राष्ट्रपति होइन, अनि त्यसपछि 22औं त रामचन्द्र ढकाल
हजुर